सबै मित्रहरूमा नमस्कार। आजको बसी बियालोमा हामी राजनारायण प्रधानको केही कृति केही स्मृति पुस्तकबाट तरुण तपसी लेखनाथ पौड्यालको तरुण तपसी काव्यमा आधारित एउटा लेख। लेखको शीर्षक छ तरुण तपसी। उनी भन्छन्, उत्तम कुमार लेख्छन्, 2011 साल पुस 20 गतेको दिन मध्य दिनमा जिउँदा कविलाई रथमा राखेर हजारौं जनताले तछाड र मछाड गर्दै ठमेल सल्लाघारीदेखि ऐतिहासिक टुँडीखेल खरीको बोटसम्म ल्याए। जुलुसमा आएका हजारौं जनतामा साना ठुलाको भेद थिएन, साम्प्रदायिकताको भाव थिएन अनि छुत अछुतको कलङ्क थिएन। कविको सम्मान गर्न पाएको गौरवमा सबै आपसमा मस्त भई कवि शिरोमणिलाई खरीको बोटमा ल्याए अनि आफूलाई सभासद बनाए। शिरोमणिको आँखामा आँसु आयो। जनता हर्षोल्लासमा चुर्लुम्म डुबेका थिए। त्यस्तैमा अभिनन्दन समितिका अध्यक्ष श्री सिद्धिचरणको आवाज निस्क्यो। नेपाली साहित्यमा लालित्य भनेर नयाँ शैली सृष्टि गर्ने हे पथप्रदर्शक, सुन्दर भविष्यको मन्त्रणाद्वारा वर्तमान साहित्यको अभिसिञ्चन गर्ने हे साहित्यिक तपस्वी, भाषाको कलिलो रूपलाई नयाँ पेटे भोटो पहिराई आधुनिकताको प्रथम शङ्ख फुक्ने हे प्रगति प्रेमी वयोवृद्ध कवि शिरोमणि लेखनाथ। यो साँच्चै नै ठुलो ऐतिहासिक घटना थियो, नेपालको निम्ति मात्र होइन, सारा विश्वकै निम्ति। यस घटनाको साक्षी थियो खरीको बोट तरुण तपसी। यो थियो कविको सम्मानमा आयोजित रथयात्रा, पुस 20 गते 2011 साल। कविवर लेखनाथ मेरा एक प्रियतम कवि हुन् र कवि शिरोमणिको स्थान नेपाली साहित्य र मेरो हृदयमा सदैव उच्च छ। उनका काव्यकृतिहरूमा म एक मनोरम व्यक्तित्वको आभास पाउँछु, निष्ठावान र नीतिवान व्यक्तिको झलक पाउँछु। तरुण तपसी कविवर लेखनाथको चरम उपलब्धि हो। लेखनाथको मात्र होइन, नेपाली साहित्यको पनि यो महान उपलब्धि हो। यो काव्यकृति उनका मुख्य रचनाहरूको उपसंहार वा निचोडको रूपमा छ र यहाँ विश्रामहरूमा उनको काव्ययात्राका महत्त्वपूर्ण कोषखुट्टीहरू पहिल्याउँछौँ। कलात्मक काव्य सौष्ठवको व्यापकता र महत्ताको कारणले तरुण तपसीले नेपाली काव्य इतिहासमा नवीन अध्याय जोडेको छ। रत्नध्वज जोशी भन्छन्, यो कृति लेखनाथजीको आफ्नो कवि जीवनको प्रतीकात्मक व्याख्या र यसअघिका सबै प्रमुख कृतिहरूको उपसंहारको रूपमा लेखिएको हो भन्ने लाग्छ। जसरी बाटोको छेउमा उम्रेको एउटा रुखको बिरुवा दूरदर्शी बटुवाहरूको माया ममता र आफ्नै वरपरका केटाकेटी गोठालाहरूको हेलचेक्राइँ तथा चञ्चलताको शिकार बन्दै बल्ल तल्ल उँभो लागेको हुन्छ, त्यसरी नै आजका हामीहरूको निम्ति महावृक्ष स्वरूप वयोवृद्ध कवि लेखनाथजी पनि आफ्नो कवि जीवनको प्रारम्भिक अवस्थामा त्यस बेलाका गोठाला जस्ता शासकहरूको हेलचेक्राइँ तथा ताडना र काव्यप्रेमी सज्जनहरूको माया ममता पाउँदै आजको नेपाली साहित्यको यो अवस्थामा पुग्न सक्नुभएको हो भन्ने अप्रत्यक्ष सङ्केत रुखको गुणगान पक्षतिर विशेष जोड दिइएको विस्तृत वर्णनबाट मिल्छ र कवि शिरोमणिजीले नेपालमा काव्य उपासना गर्न लाग्नुहुँदा नेपाली साहित्य जगत कति बाक्लो अन्धकारमय थियो र त्यो हेरी उहाँको त्यस बेलाको प्रयत्न कति नगण्य जस्तो थियो भन्ने अर्थ 12औं विश्रामभित्रको जुनकिरीको प्रसङ्गबाट मिल्छ। यसरी नेपाली साहित्य त्यो शैशव अवस्थाबाट यो नवयौवन अवस्थामा पुग्न सकेकोमा आफ्नो पसिनाको पनि महत्त्वपूर्ण अंश देख्दै कवि शिरोमणिजीले अप्रत्यक्ष रूपमा आनन्दको अनुभव गर्नुभएको आभास मिल्दछ। अध्यायको ठाउँमा विश्राम शब्दको प्रयोगबाट पनि उहाँले सन्तोषको सास फेर्नुभएको अनुमान गर्न सकिन्छ। यहाँ कवि तपसी भएर जीवन र जगतका विभिन्न पक्षहरूमा दृष्टि फैलाउँछन्। सोझो प्रकारले यो तरुको आत्मकथा वा आत्मव्यथा हो। अर्को दृष्टिमा यो कविको काव्य जीवनको इतिवृत्त हो। अझ अर्को हिसाबमा यो कविको वैचारिक उपलब्धिहरूको आकाश हो। वासुदेव त्रिपाठी भन्छन्, तरुण तपसीको परिधिभित्र मानवताको कथा छ, हिंसाको कथा छ यहाँ, पुँजीवादी विकासको परिचर्चा छ यहाँ, गरिबी र शोषितताको दर्द छ यहाँ, अन्धविश्वास वा विकृत धर्मको भर्त्सना छ यहाँ, तथाकथित धर्म र अन्धो विज्ञानको द्वन्द्व युद्ध छ यहाँ।
यसरी ऐतिहासिक सिंहावलोकन र वर्तमानको परिचर्चा गर्दै लेखनाथ आजका मूलभूत समस्याको द्रष्टा बनेका छन्, मानव सभ्यताको ऐतिहासिक वर्तमान साक्षीका रूपमा। उनी अझ भन्छन्, लेखनाथ आजको हिंसामय, शोषणग्रस्त, स्वार्थमय, अन्धविश्वासाक्रान्त र विज्ञानबधिर मानव सभ्यता वा मानवतालाई आर्ष क्रान्तिको मधुगीत सुनाउन चाहन्छन्। आत्मपरिवर्तन वा हृदय परिवर्तन आवश्यक छ। मानिसका दृष्टिहरूमा परिवर्तन आवश्यक छ। स्वको अर्थभन्दा परको अर्थमा मान्छे सक्रिय हुनुपर्छ। भोग होइन, कर्ममय त्यागको वृक्ष जीवनी वा तपोजीवनी नै लेखनाथले मानवतालाई दिएको आर्ष सन्देश हो। तरुण तपसीमा महाकाव्यगत विशेषताहरू छन्। महाकाव्यको विशाल कलेवरमा रसपरिपाक, सौन्दर्यबोध, अभिव्यञ्जना एवं रचना शिल्प अनिवार्य मान्दछन्। महाकाव्यको रचना एक प्रबन्ध काव्यको रूपमा हुन्छ र यसको रचना युग जीवनका सङ्घर्षलाई व्यापक रूपमा चित्रित गर्नका निम्ति हुन्छ। हाम्रो युगको सबभन्दा ठूलो समस्या जीवन मूल्यको सङ्घर्ष हो। विज्ञान युगको सभ्यताले भौतिकवादी मूल्यहरूलाई सर्वोपरि मानेको छ। यसैले स्वार्थपरायणता, अर्थलोलुपता, शोषण, व्यष्टिवादिता आदि प्रवृत्तिहरू विकसित भएका छन्। प्रेम, करुणा, अहिंसा, सत्य, शील आदि शाश्वत जीवन मूल्यहरूको प्राय लोप भएको छ। क्षमा, मैत्री, माया, प्रणय, करुणा, शान्ति, सुचिता सबै स्वाहा पारी पल पल बढाई विषमता। पियारो यही पैसा अति कठिन हालाहलमय बनी संसारैको पछि सहज गर्ला कि विलय। तर समस्त भौतिक उपलब्धिहरू भए तापनि आजको मानवको अहम परितृप्त वा तुष्ट छैन। उसमा अधिकभन्दा अत्यधिक, अत्यधिकबाट सर्वाधिकको कामना बढेको छ। यही घोर स्वार्थपरताले चिन्तन र चेतनाका स्तरलाई सीमित, सङ्कुचित र अहमवादी बनाएको छ। म खाउँ मै लाउँ सुख सयलवा मौजम गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। आज मानवको यो अहम अतीतप्रति अनास्थावान छ र वर्तमानप्रति असन्तुष्ट छ। यसका कारण र निवारण के के हुन्? यी आज युग जीवनका प्रश्न र समस्या छन्। यी प्रश्नको उत्तरदाता काव्य नै हाम्रो युगको महाकाव्य हो र यो समस्याहरूको सन्धान र समाधानमा रत साहित्यकार नै महाकवि कहलाउन योग्य हुन्छ। मानव जीवनका चिरन्तन मूल्य र शाश्वत सत्यहरूको व्यञ्जना नै तरुण तपसी रचनाको एक महत्त्वपूर्ण उपलब्धि हो। तरुण तपसीमा शाश्वत जीवन मूल्यहरूको प्रतिष्ठाको आग्रह छ। कवि स्वार्थी, विषयग्रस्त, स्वच्छन्द मानव समाजलाई परहित, परोपकार, आस्था, संयम, कर्तव्यनिष्ठाको सन्देश दिन्छन्। काव्यमा स्वार्थभन्दा परमार्थलाई, भोगभन्दा त्यागलाई, व्यक्तिगत हितभन्दा सामूहिक मङ्गललाई श्रेयस्कर मान्छन्। हिंसा अर्थहीन छ र हिंसाको अर्थहीनताप्रति कवि बडो मार्मिक व्यञ्जना गर्छन्। चराको चिचीमा यो क्रन्दन छ। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। दरिद्रता, शोषण, विषमता मानव जन्म कलङ्कहरू हुन् र कविको तीव्र आक्रोश छ। सम्पूर्ण स्वार्थ अन्धताको मूलमा छ धन। यिनै पैसा उम्ली तमकसित शस्त्रास्त्रहरूको झिकी तीखो जिब्रो, जुग जुग कठै जीवहरूको गला काटी तातो रगत कन्न चाटी लपलपी, अकालैमा काला नल विकट फुक्छन् धपधपी। ठाकुर प्रसाद पराजुली भन्छन्, सहजता र कृत्रिमता बीचको शैली लेखनाथको शैली हो, जहाँ परिष्कार र हृदयस्पर्शी स्वाभाविकता दुवै गुण पाइन्छन्। चिन्तनका तीव्र दार्शनिकता र कविसुलभ तीव्र संवेदना यिनको कवितात्मक उपलब्धि हो। यसैले समका दृष्टिमा ठूला दार्शनिक र देवकोटाका दृष्टिमा कोमल संवेदनाका कवि दुवै यिनी हुन पुगेका छन्। स्वामी विवेकानन्द, टल्स्टाय, रविन्द्रनाथ र महात्मा गान्धीहरूको दार्शनिक प्रभाव यिनमा पाइन्छ। संक्षेपमा दार्शनिकता, सौन्दर्य र स्वभावोक्ति लेखनाथका कवितात्मक विशेषताहरू हुन्। जीवनका नैतिक रेखाङ्कन र आध्यात्मिक उन्मेषप्रति जागरुक रहनु यिनको सन्देश हो। पूर्वीय चिन्तनको प्रकाशमा विश्वबन्धुत्व भाव र मानवतावादी विचारको उन्मेष गराउनु कविको उद्देश्य रहेको छ। यिनले आफ्ना कवितामा समसामयिक जीवनका विविध पक्षहरूको अभिव्यक्ति दिएका छन्। आफ्ना प्रिय लेखकहरूमध्ये लेखनाथले कालिदास, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, मैथिली शरण गुप्त आदिका नाम लिएका छन्। कवि लेखनाथ तर संस्कृत साहित्यको प्रशस्त प्रभाव दिएर नेपाली साहित्यमा अवतरित भएका हुन्। रेवती रमण खनाल उनमा कालिदासका प्रभावहरू पहिल्याउँछन् र भन्छन्, लेखनाथका कृति पढ्दा उनमा महाकवि कालिदासको बढी प्रभाव परेको देखिन्छ। यसैले उनका काव्यमा कला पक्ष र विचार पक्षको सन्तुलन मिली एकाकार भएको देखिन्छ। कालिदासले पहिले ऋतुसंहार लेखे भने लेखनाथले पहिले ऋतुविचार खण्डकाव्य नै लेखे। कालिदासले शकुन्तला र विक्रमोर्वशी नाटक लेखे भने लेखनाथले पनि लक्ष्मी पूजा र भर्तृहरि निर्वेद नाटक लेखे। कालिदासले नयाँ किसिमको महाकाव्य कुमार सम्भव र प्राचीन किसिमको रघुवंश लेखे भने लेखनाथले पनि नयाँ रूपको महाकाव्य तरुण तपसी लेखे। प्राचीन लक्षण अनुरूप गङ्गा गौरी महाकाव्य लेख्न सुरु गरेका थिए, तर पूरा हुन पाएन। कृतिको दृष्टिले मात्र होइन, गुणको दृष्टिले पनि लेखनाथमा कालिदासको छाप परेको पाइन्छ। यो थियो रेवती रमण खनालको भनाइ। तुल्यता तर मोटामोटी हो। सम्पूर्ण विषयवस्तु, शैली सब लेखनाथीय छन् र उनका काव्यकृतिहरू पढ्दा हामी एक आर्ष व्यक्तिको झलक पाउँछौँ। आर्ष व्यक्ति ऋषितुल्य व्यक्ति, उनीप्रति हामी श्रद्धानुरत हुन्छौँ। तरुण तपसी लेखनाथको सर्वोत्कृष्ट साहित्यिक सिर्जना हो र उनलाई नेपाली साहित्यमा अमरत्व प्रदान गर्नमा यो नै पर्याप्त छ। लेखनाथको अर्को कुनै कृतिले पनि उनको काव्य प्रतिभाको यति आढ्यता, कल्पनाको प्रखरता र मानवको गम्भीर ज्ञान दर्शाउँदैन। काव्यशिल्पको दृष्टिले पनि तरुण तपसी एक श्रेष्ठ कलात्मक कृति हो। लेखनाथ प्रकृतिका एक सिद्धहस्त कलाकार हुन् र उनको काव्य प्रकृति पर्यवेक्षण शक्ति, प्रतिभा र कल्पनाको मनोरम उद्यान हो। रवि रागी पुरुषको रूपमा र धरणी लज्जाशीला नारीको रूपमा यस्ता छन्। कुनामाथि रागी दिवस करको चुम्बन परी, खुसीले झस्केकी सरस धरणीको स्मितसरी। तरुण तपसीमा लेखनाथले प्रकृतिको अपार शक्तिको वर्णन गरेका छन्। एक प्रकारले प्रकृति नियतिकै अर्को रूप हो। यसले मानव कल्याणका सम्पूर्ण वैभवलाई एक कोष जस्तै संयोजित गरेको छ। प्रकृतिमा वैभवको अशेष कोष छ, तर मानवका स्वार्थपरताले नै सर्वत्र विषमता ल्याएको छ। वस्तुवर्णन, रसपरिपाक, सौन्दर्य चित्रण, भाषा शैलीको रूपसज्जा, अलङ्कार योजना सबै दृष्टिले तरुण तपसीको काव्यत्वको सुन्दर सङ्गठन भएको छ। यस काव्यमा शान्तरसको प्रतिपादन भएको छ र शिखरिणी छन्द जुन शान्तरस अनुकूल हुन्छ त्यसमा यो काव्य लेखिएको छ। अन्य रसमा श्रृङ्गार, करुण, अद्भुत, भयानक, बीभत्स, हास्यरसको पनि सुन्दर व्यञ्जना काव्यमा प्रसङ्ग अनुकूल भएको छ। श्रृङ्गार रसको उदाहरण। ठिटी झैँ गर्थिन् ती नटखट छिटी झन् पयरमा, थिइन् दल्दै चल्थिन् अबिर अथवा फागु शिरमा। हवा सुस्तै सुस्तै चपल उनको अञ्चल धरी, कुरा गर्थ्यो मानु मधुर मोहनीको बसपरी। विभत्स रस। निचोरी निर्धाका रगत पसिना घुस बटुली, ठुलो पूजा सामा सहितली बोकाहरू बलि। कुनै पूजा गर्थे जननी खुसी हो भनिकन, मरुन्थे त्यो देखि मनुजमतीको उग्र पतन। करुण रस। कठै चल्दो फिर्दो प्रकृति पुतली त्यो निमिषमा, अकालैमा त्यस्तो गतिसँग परी कालवशमा। लडेको देख्नाले हृदय सहसा चर्र चिरियो, दया ज्यादा लाग्यो नयन युगको मोती छरियो। अद्भुत रस। हिरा मोती पन्ना प्रभृति झरिला रत्नहरूको प्रभा मात्रै हाली कुसुम रसमा कल्पतरुको जमाएको जस्तो उस नगरको अद्भुत छवि कलमद्वारा सारा लिन कसरी सक्ला कुन कवि। भयानक रस। न कोही बाँकी भो वन नद नदी शैल शिखर, न ता झुप्रो छाप्रो सहर घर वा बस्ती बगर। जता हेऱ्यो सम्मै भुवन सब भो गाजलमय, खडा भइगो मानु विकट भय वा विश्व विलय। हास्यरस। लबर पाणे कालो तरुण रसिलो बादल पनि, तमासा त्यो देखि हृदय बिच लाग्यो र मुनि। ठुलो खितका छोडी गगनभर घुम्दै फनफनी, जथाभावी हाँस्यो सबतिर गर्यो आँखा मिचनी। शान्त रस। कतै खम्बा जस्ता अटल हठिला सिद्ध तपसी, बसी आकाशैमा नियमसित सिद्धासन कसी, डुबेका देखिन्थे अगम परमानन्द रसमा। थियो जसको सारै मधुर मुखको शान्ति सुषमा। तरुण तपसीमा भाषा र शैलीको उदात्त रूप पाइन्छ र कविवर लेखनाथको यो प्रौढतम रूप हो। यस काव्यको भाषा सम्पूर्ण काव्यगुणले अलङ्कृत र शास्त्रीय दृष्टिले सम्पन्न छ। शब्दको सुन्दर चयन, अलङ्कारको उचित प्रयोग र शैलीको रमणीयताद्वारा भाषालाई सुन्दर र सशक्त पारेका छन्। लेखनाथ शब्द कुँद्न जान्दछन्। संस्कृतको प्रशस्त प्रभाव परे तापनि उनी सोमनाथ सिग्देलको जस्तो सम्पूर्ण नै संस्कृत आच्छादित भाषा लेख्दैनन्। लेखनाथ ती संस्कृत शब्दहरू प्रयोग गर्छन् जुन नेपाली भाषामा प्रयुक्त भइसकेका छन् र प्रचलित छन्। वाक् पद्धतिहरूको पनि ठाउँ ठाउँमा प्रयोग गरेर भाषामा सजीवता उत्पन्न गर्छन्। सिँगौरी खेल्दै ती निहु पिहु झिकी लाखन थरी, गिर्दा लाग्यो विविध बटुवाको वरिपरि, उरीले मुन्ट्यायो विकट गलहत्ती तक दियो। क्रियानुकारिक व्यञ्जनाका प्रशस्त र सुन्दर प्रयोगले पनि भाषा सजीव भएको छ। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, खुसीको बल्लीमा पटपट फुटे पट्ट मुजुरा, लडी खितका छोडी जलधि पनि हाँस्यो हिलिलिली, ती हेर्थे आशाले बदन तपसीको पुलु पुलु, उनी तिनको हेर्थे नियति गति रेखा टुलु टुलु। लेखनाथ शब्दहरू चुनेर माझेर प्रयोग गर्छन् र तिनमा नाद सौन्दर्य अर्थ चमत्कार भर्नु लेखनाथको सफलता र कुशलता हो। उनी शब्द सिद्ध कवि हुन् र शब्दमा मणिमाणिक्यको चमक र आभा हुन्छ। रेवती रमण खनाल भन्छन्, उनको काव्य तरुण तपसीमा छन्दोबद्धकारितामा मोह र संस्कृत साहित्यप्रति ममता भएर संस्कृत शब्दको धेरै प्रयोग गरिएको भए तापनि ती छन्द र संस्कृत शब्दका धेरै शब्दहरू देवकोटा र सोमनाथका जस्ता खट्किने छैनन्, बरु हाम्रो समाजमा प्रचलित भइसकेका छन्। संस्कृत शब्दको रूप नबिगारी सलक्क त्यसरी नै राखिदिएका छन् जस्ता ती शब्द थिए। साथै नेपाली ठेट शब्द पनि यसरी मिलाएर राखिदिएका छन् जसरी एउटा सिपालु बाणाले सुनका गहनामा हिरा र मोतीका पत्थरलाई जडेर सुन्दर आभूषण बनाउँछ, त्यस्तै उनका कविता श्लोकलाई सुन्दर बनाउन ती शब्दले पूरा मद्दत गरेका छन्। तरुण तपसीको भाषा शैलीका प्रसाधनहरूमा अलङ्कारको महत्त्वपूर्ण स्थान छ। लेखनाथ विभिन्न शब्द अलङ्कार र अर्थालङ्कारको प्रयोग गर्छन्। काव्यमा अलङ्कार कला पक्षको पुष्टता र भाषामा सजीवता उत्पन्न गर्नमा सहायक भएका छन्। केही प्रमुख अलङ्कारका दृष्टान्तहरू। अनुप्रास अलङ्कार। कुनै चाहे नङ्गा भई फगत दङ्गा गरिरहुन्, कुनै चाहे चङ्गा भई गगन गङ्गा बीच बहुन्। यमक अलङ्कार। उता जोड्छन् नाता उदयगिरीमा वास रमणी, यता छोड्छन् ताता सुख शयनको वास रमणी। उपमा अलङ्कार। कुनै कालो आली विकल विधवा तुल्य रजनी, लडी छर्दै तारामय चहकिला भूषण पनि। रूपक अलङ्कार। सफा चिल्लो काठी घनपटल घोडा पवन भो, करेलीको शोभा चपल बिजुलीमा उदित भो। उत्प्रेक्षा अलङ्कार। विजेताको मानु विकट विजयोन्माद जनित, प्रताप ज्वालाले सदृश किरण श्रेणी खचित। स्वभावोक्ति अलङ्कारको उदाहरण। म जन्मेको मात्रै तन शिथिल मन्टो पनि लुलो, कलिला रौँ जस्ता पयर अडिने शक्ति फितलो, चुचे दारे ढुङ्गा तलतिर कडा माथि छ खडा, कठै त्यो शून्यात्मा मलिन नभको शून्य मुखडा। समासोक्ति अलङ्कार। कुनामाथि रागी दिवस करको चुम्बन परी, खुसीले मस्केकी सरस धरणीको स्मित सरी, उज्यालो भई निस्क्यो क्षितिज उस बेला अलिअलि, झिके एउटा दोटा चपल चिडियाले खलबली। विषम अलङ्कार। कहाँ त्यस्तो तिम्रो उदरमय त्यो दुर्भरदरी, कहाँ यस्तो सानो सरलमती निर्दोष मचरी। परिकर अलङ्कार। जमाई देखाई महजडित चाकार चकला, अभागी मौरीले मनुजहरूमा सञ्चय कला, सिकायो होला वा मनुज पशुको नक्कल गरी, बन्यो होला दुखी मुफत मधुमक्खी जुनीभरि। परिणाम अलङ्कार। डढाल्नाको बाङ्गो धनुष फेर ताँदो खकनको, घना सुस्केरा नै अनवरत टङ्कार धनुको, बडो भुत्ते बोधो श्रम सर गरी दिनभरिया, सिकारी भई मार्थे जिन तिन कठै भोक चिडिया। सन्देह अलङ्कार। प्रिया रात्रि काली प्रियतम शशि उज्ज्वलति, अँगाल्ला उसलाई हृदय बीच कालो अलिकति, सरेको हो यद्वा प्रणय सुखको सम्मिलनमा, परेको हो छाया निबिड कबरीको बदनमा। अर्थान्तरन्यास अलङ्कार। जहाँ जो भेट्टायो प्रणयसित खायो फलफुल, चुचो बायो गायो मधुर सुरमा तृप्ति गजल, अहो त्यस्तो राम्रो विहग कुलको चाल चलन, सिकोस्तायो लोभी मनुज किन हुन्थ्यो र पतन। संसृष्टि अलङ्कार। नजाने मौरी वा मनुज कुन हो सञ्चय गुरु, गर्यो होला पहिले मुफत किन यो झन्झट सुरु, यही सत्यानाशी कठिन सरुवा रोग बस भई, सडेका छन् लाखौँ विकल बिचरा मानिस सबै। शङ्कर अलङ्कार। समेटी बिस्तारै मृदुल करले चारु कबरी, निशालाई मानु प्रणयवश आलिङ्गन गरी उठे सुस्तै सुस्तै प्रमुदित निशानाथ विमल, बन्यो साह्रै राम्रो गगनमय त्यो रङ्गमहल। तरुण तपसीका अलङ्कारहरूमा कहीँ पनि कृत्रिमता र आभ्यासिक प्रयास छैन। ती रमणीय र काव्यका कला पक्षको अभिवृद्धिमा सहायक छन्। उनको शैलीको स्वरूपको निर्माण श्रमसाध्य वा प्रयत्नपूर्ण नभएर उनको सुदीर्घ काव्य साधनाको साहाय्य हो। उनको काव्यज्योतिले नेपालीको सुविस्तृत प्राङ्गण प्रकाशमान भएको छ। हामी कवि शिरोमणि लेखनाथका चिरऋणी छौँ। उनी हाम्रा सर्वप्रिय कवि हुन्। अस्तु, यो थियो तरुण तपसीमा लेखिएको समीक्षात्मक लेख, राजनारायण प्रधानको पुस्तक केही कृति केही स्मृतिबाट। हरिओम तत्सत।